सर्वप्रथम आजको दैनिक उपासना सुनेर बस्नुभएका सम्पूर्ण पास्टर लगायत सम्पूर्ण विश्वासीहरूमा न्यानो अभिवादन साथै जय मसीह भन्दछु। आजको दैनिक उपासनामा मैले बोल्न लागेको शीर्षक छ फोहरबाट मोहरमा रूपान्तरण गर्नुहुन्छ। परमेश्वरले चाहिँ फोहरबाट मोहरमा चाहिँ रूपान्तरण गर्नुहुन्छ। अनि आजको दैनिक उपासनामा यहाँ चाहिँ हिब्रूको पुस्तक 7 अध्यायको 25 पदलाई मैले लिएर आएको छु। यहाँ चाहिँ यसरी लेखिएको छ, उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई चाहिँ उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ। साँच्चै नै म तपाईँहरूको बिचमा मेरो छोटो जीवनीलाई म सुनाउँछु, किनभने मैले धेरै अनुभव गरेको छु। जब म सानै थिएँ, म 2 वर्षको उमेरमा हुँदाखेरिमा हामी धेरै नाजुक परिवारबाट थियौँ। हामी धेरै आर्थिक रूपमा कमजोर परिवारबाट थिएँ म। अनि त्यसपछि म 2 वर्षको हुँदै गर्दाखेरिमा मेरो घरमा चाहिँ दुईवटा दिदी, एउटा बहिनी लगायत म 4जना अनि बुबा मम्मी 6जना थियौँ। र पनि त्यो 2 वर्षको उमेरमा चाहिँ जब म 2 वर्ष हुँदै गर्दाखेरि मेरो बहिनी 1 वर्षको थियो र त्यो समयमा चाहिँ जब हाम्रो परिवारमा हाम्रो बाबाले चाहिँ जब हामीलाई छाडेर अर्को मम्मी लिएर जानुभयो र उहाँ चाहिँ केही समय 5-7 वर्ष चाहिँ उहाँ बाहिर अन्त कतै उहाँ चाहिँ भुल्नुभयो र हामी धेरै कठिनाइ, हाम्रो मम्मीलाई चाहिँ धेरै कठिनाइ साथ हामी चाहिँ अगाडि बढ्यौँ। र उहाँ चाहिँ जब हाम्रो बाबा फर्किनु भयो तब उहाँले धेरै शारीरिक र मानसिक टर्चरको कारणले म 7 वर्षको हुँदाखेरिमा मम्मीले हामीलाई छाडेर जानुभयो, अन्तै जानुभयो। र हामीलाई हामीहरू पहिलाको भन्दा पछिको समय दुर्दशा धेरै ठुलो मैले भोग्नु पर्यो, हामीले भोग्नु पर्यो। अनि त्यो समयमा चाहिँ मेरो ठुलो दिदी अनि माइली दिदीको विवाह भइसकेको थियो र हामी बहिनी र म मात्रै थियौँ। अनि आमाले त्यसरी छोडेर जाँदाखेरिमा हामी धेरै निराश थियौँ। र म चाहिँ त्यो समयमा हामी यस्तो तरिकाले हिँड्दथ्यौँ, जब हाम्रो पेटको लागि हामी एक गाँस खानुको लागि चाहिँ हामी हरेक मानिसको दैलोमा कुर्नुपर्ने अवस्था थियो। हामी एक गाँस खानुको लागि जसरी कुकुरको बच्चाले आफ्नो आहाराको लागि अरूको ढोकामा कुर्दै गर्छ, त्यसरी नै अनि हामी पनि कहिले यो घरको मानिसले खाना खाइभ्याउला अनि लास्टमा उब्रेको थोरै देला भनेर कुरिराख्नुपर्ने अवस्था हाम्रो जीवनमा थियो। अनि त्यो दिनचर्या बढ्दै गयो, बढ्दै गयो। अनि तब म 10-12 वर्षको भएपछि अनि त्यो समयमा जब मैले येशूलाई पाएँ, अनि त्यसपछि त्यो समयदेखि मैले चाहिँ मेरो जीवनमा ती हरेक कुराहरूबाट छुटकारा पाएँ। ती हरेक कुराहरूले मेरो जीवनबाट छुटकारा, मैले चाहिँ त्यो हरेक कुराहरूबाट छुटकारा पाएँ। अनि त्यो हरेक कुराले मेरो जीवनबाट साथ छोडेर गयो र मेरो येशूले चाहिँ मलाई साथ दिनुभयो। मैले संसारको हरेक दुःखबाट त छुटकारा पाएँ पाएँ, तर संसारका हरेक पापहरूबाट पनि छुटकारा पाएर मेरो जीवनमा अनन्त जीवन चाहिँ आयो, परमेश्वरले मेरो निम्ति दिनुभयो। अनि किनभने त्यो समयमा चाहिँ म उहाँद्वारा परमेश्वरको नजिकमा गएको थिएँ। त्यो समयमा चाहिँ म परमेश्वरको नजिक भएको थिएँ। त्यो समय चाहिँ म परमेश्वरसँग नजिक रहेको थिएँ। अनि तब मेरो जीवनको हरेक कष्टहरू चाहिँ हटेर गयो। तब मेरो जीवनमा चाहिँ प्रेम गर्ने हरेक मानिसहरू आउनुभयो। हामीलाई हिजोका दिनमा छिरछिर दूर दूर गर्नेहरू, हामीलाई हिजोका दिनमा घृणा गर्नेहरूले प्रेम गर्न थाल्नुभयो, किनभने हाम्रो ख्रीष्टको प्रेम चाहिँ हामीप्रति भएको कारणले। अनि हामीले चाहिँ धेरै कष्टहरूबाट चाहिँ छुटकारा पायौँ। त्यसै कारणले हामी मानिसहरू हामी कतिपय समयमा निराश हुन्छौँ, कतिपय समयमा हामी आफूलाई सानो सम्झिन्छौँ, आफूलाई केही होइन भन्ने सम्झिन्छौँ। तर हामी साँच्चै नै परमेश्वरले हामीलाई उच्च आधारका साथ राख्नुहुन्छ। हामी चाहिँ परमेश्वरको नजिक जानुपर्दछ। जब हामी परमेश्वरको नजिक जाँदछौँ, जब परमेश्वरको नजिक हामी हिँड्दछौँ, जब हामी उहाँसँगै रहँदछौँ, जब हामी उहाँको वचन मनन्दछौँ, जब हामी उहाँको वचनलाई हामी हेर्दछौँ, जस्तो हिब्रू 7:25 भने जस्तो, परमेश्वरको नजिक आउनेहरूलाई चाहिँ उहाँले सबै सदैव उद्धार गर्न सक्नुहुन्छ। त्यस्तै परमेश्वरले हाम्रो जीवनमा उद्धार गर्नुभयो र हाम्रो जीवनमा चाहिँ हरेक कुराबाट, हाम्रो समस्याबाट हामीलाई छुटकारा दिनुभयो। अनि हामी चाहिँ हाम्रो जीवनमा एउटा छुट्टै आशा पाएर हामी हिँड्नु सक्यौँ। त्यसै कारणले प्रियजनहरू, आज हामी निराशमा होइन, हामी सानो छौँ, हामी फोहोरमा छौँ, हामी एकदमै पापमा लतपतिएका छौँ, तर पनि हामी चाहिँ परमेश्वरको नजिक जानु नछोडौँ, परमेश्वरको नजिक जाउँ र चाहिँ परमेश्वरले हामीलाई ती कुराहरूबाट छुटकारा दिएर चाहिँ उहाँको नजिकमा राख्नुहुन्छ र हामीलाई उद्धारताको मुकुट पहिराइदिनुहुन्छ। त्यसै कारणले हामी चाहिँ परमेश्वरको नजिक रहनु आवश्यकता छ। आमेन।